Thank you so much nature and God. यहाँ पनि oh my God, oh sorry, don't take the name of God in vain भन्छ क्या। Welcome छ सबैजनालाई। हामी अहिले थोरै बाटोमा। हेलो विकास, welcome छ। अब आज हामी यो सर्केटारीबाट चाहिँ हामी आरुखर्क भन्ने ठाउँमा जाँदैछौँ। हल्का ढिलो चाहिँ भयो हामी चाहिँ, अब त्यही पनि जाँदैछौँ आरुखर्क। हामी सर्केटारी भनेको हाम्रो चाहिँ यो कास्कीबाट परेर पाइला जिल्ला लाएर थोरै उता गएर सर्केटारी आउँछ, त्यहाँबाट हामी माथि उक्लेर आरुखर्कमा पुग्छौँ है। त्यहाँ डाँडा छ। त्यो चाहिँ मेरो पछिको फ्युचर प्लान हो। त्यो हुँदै हुँदै म पञ्चासी हुँदै जाने मेरो चाहिँ प्लान छ त्यो बाटो होइन। तर हामी चाहिँ आज आरुखर्कसम्म चाहिँ पुगेर फर्किन्छौँ। विकास र मैले चाहिँ 5-6 दिन भयो बाइक साटेको है। त्यसले अब यो बाइक पनि बेच्नेवाला छु। सो मेमोरीको बाइक भए पनि यो आज बाइकको भिडियो छ होइन। ह्याप्पी दसैँ गाइज चाहिँ सबैजनालाई। 2022 राम्रोसँग मनाउनु होला, सेफली मनाउनु होला, रमाइलो गर्नु होला आफ्नो फ्यामिलीसँग है त। हामी चाहिँ हिँडेको ढिलो भयो गाइज, रात पर्छ होला फर्किँदा। त्यही पनि यो चाहिँ हाम्रो मिनी झर्ना पोखराको नजिकै। ढाड चाहिँ दुख्ने बुलेटमा। यो पारी देखेको चाहिँ थापे टाइगर हिल भएको ठ्याक्क उसको उतापट्टि हो क्या आरुखर्क चाहिँ होइन। तर हामी धेरै खेर जाने यार, 3 बजिसक्यो, पुगिन्छ त 3, 4, 5 6 बजे गएर अँध्यारो हुन स्टार्ट हुन्छ। के हुँदा डेन्जर आएर गाडी कहाँ जाने भइसक्यो।
ए कति फास्ट गएको केटो, भिडियो खिच भन्छ, वा उहाँ पुगिरहेछ यार। Welcome to good night हो क्या ओइ। अलि सुस्तरी चलाएर कति फास्ट चलाएको हो। भिडियो खिच भन्छ मा डेन्जर कुदाएर जान्छ यार। आफूले भेटाउन सकेको छैन त्यहाँ। घोडा चढ्यो भन्दा बढी उफाल गर्छ यार। फेरि मार्छ नि बाबै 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 बाबै। बल्ल भेट्यो राजालाई। ओ राजा,
हामी यहाँ अब यहीँबाट
ओइ तेरिका बल्ल भेट्यो यार।
को डाँडा हो, बल्ल भेट्यो।
भिडियो खिच भन्ने अनि कुदाएको कुदाइ कुदाएको कुदाइ गर्ने यार। ए राम यार, ए आमा हो, मान्छे यहाँ मुटुले ठाउँ सल्लाह जस्तो भइसक्यो घुम्ती घुम्तीमा मायालाई यार।
त्यो त तैँले कुदाउनु सक्नु पऱ्यो नि त, मेरो पछि पछि आउनु सक्नु पऱ्यो। किन मलाई फेरि यता बानी परेर होला नि। ल गाइस, ल फलो मी।
यताबाट देउरे लाग्ने रहेछ हामी। बाटो ल गाइस, हामी यहाँबाट त्यो डाँडा जाने कालो देखेको डाँडा। यो चाहिँ मेरो फर्स्ट टाइम त्यो बाटो, सायद त्यसको पनि फर्स्ट टाइमै होला है। ग्याङगुरुङ खोला अरे, खोला पनि हेर्नुहोस् तपाईँहरू, पानीको कलरहरू। यो चाहिँ सुरज गुरुङ राइडर इन रोयल चाहिँ। कति राम्रो ठाउँ हो, हरियाली हरियाली। आमा त्यो डाँडा जाउँ, त्यही डाँडा पुग्ने रे हामी।
डाँडा पुग्यो क्या।
ल केटा भाइ, उठ्यो उठ्यो, ल है, एउटा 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 ए ए हेलमेट साट्ने हो भने
पानी छैन
अनि पानी कहाँ बोक्ने त फेरि?
त माथि नगयो कि
हजुर, माथि डाँडासम्म पुग्ने कि
रहेछ आरुखर्क, यो ठाउँको नाम चाहिँ आरुखर्क, यहाँबाट स्टार्ट।
गोले त्यो डाँडा उतापट्टि गोलेम भन्छ, त्यो
ए नाम पनि नाम त थाहा भएन। ए हजुर,
हजुर
आरुखोरको भयो।
यहाँबाट त्यो डाँडाबाट उता के अरे पञ्चासी पुग्छ त्यो डाँडाबाट?
वडा त एउटै हो,
50 पुग्छ क्या, पछि जाने विचार।
त्यो डाँडाबाट तल झर्ने कि सिधै सिधै जाने?
सिधै जाने छ अनि अलि अघि गएपछि फेरि उकालै छ।
ए फेरि उकालो।
हामी त डाँडा जानलाई त राइट लगाएर जानु पऱ्यो नि होइन?
यो बाटो सिधै जानुहोस्, यो बाटो नछोडी सिधै।
हजुर यो डाँडा टुप्पो पुग्न क्या।
डाँडा टुप्पा पुनः यता बाटो ठाडै बाटो असिलो छ, यता भिरतिर सजिलो छ, अनि उताबाट यसरी आउँछ क्या फेरि देवीथान जान्छ यो बाटो ठ्याक्कै।
हजुर हजुर। यो लामो पर्दैन र त्यसरी?
हजुर अलिकति यो बाटो झन् लामो छ नि, पुरा यस्तो घुम्दै घुम्दै असिलो छ, उता बाटो सजिलो छ।
लामो पर्दैन र? यता र अप्ठ्यारो छ यो चाहिँ।
हजुर यो ठाडो जाने असिलो छ,
ए हुन्छ हुन्छ।
पल्लो बाटो साफ गरेको राम्रो छ। यो ठाडो बाटो त हिँड्न छोडेको धेरै भयो नि त, यो त हिँड्दैन यति बेला त।
हजुर हजुर। ए हस् त दाइ, ल हस्, धन्यवाद।
हस् ल।
भनेपछि हामी त ठाडो नजाने भयो।
पुरा बाटो छ।
अँ मैले त ठाडो जाने सोचेको थिएँ, अब ठाडो अब खासै हिँड्दैन भन्छ मान्छेहरू, पेट हाल्न लाग्यो। गाउँ चाहिँ रमाइलो रहेछ, रमाइलो राम्रो, यस्तो मिठो ठाउँमा रहेछ यो भन्दा गाउँ त यार। डाँडा हेर्न आमा केसम्म छ यार, हेर त यस्तो ठाउँ त कहाँ भेटिन्छ भनेको। यो हेर्न त आएको त यार। गुगल म्याप हेरी हेरी रुट बनाइ, आमा यो त खतरा रहेछ यहाँ त यार, यत्रो मजाको विशाल रहेछ यो त यार। ओहो दामी रहेछ यार, दामी। खोइ यो स्लो भयो क्या। ऊ थाप्ले टाइगर हिल पारी देख्नु भएको चाल्ने डाँडा, रामकोट, मट्टीखान, थाप्ले टाइगर हिल रहेछ। हो त देखेछ त्यहाँबाट त। आमामामा कस्तो दामी देखेको हो पोखरा हेर्नु त। बाटो पनि हेर सुर अफ रोड स्टार्ट भयो क्या। गियर डाउन गर्न, पहिल्यै डाउन गर क्या गियरहरू। वाह यस्तो मजा आयो मलाई यो ठाउँ त। पारी देख्नुभएको चाहिँ नुवाकोट दरबार, त्यहाँको पनि हेर्नुभयो होला भ्लग होइन। ल हेर्नु सरासर यो को भालु पहाडै देख्दो रहेछ त। अनि नभन्दै भालु पहाडकै रहेछ यो, भालु पहाडको डाँडा छुँदो रहेछ नुवाकोट। आज कन्फर्म भयो। आमामामामामा कति राम्रो भनेको।
खै भालु पहाड,
ऊ त देखेको त्यो भालु पहाड भयो, त्यसैको डाँडा रहेछ कि यो नुवाकोटमा जोडिएको। यो त कस्तो छुट्टै देख्ने, यहाँ पिच भयो भने त कति राम्रो देख्छ त्यो झन् है।
ऊ त्यो भालु पहाड भनेको ऊ त्यो रातो मन्दिर जस्तो।
त्यो बाटो देखेन डाँडाकोमा यस्तो गएको अनि यस्तो यो डाँडाको ठ्याक्कै जरामा हेर्न,
ए हो त तल न त्यो तल मुनिको
त्यो भालु पहाड हो। त्यो त
बाटो त एक्सट्रिम छ त यार। यसले त फाल्छ त मान्छे गाडी त
राम्रो रहेछ। लेसको बारे
आँटै आएन। जा त अगाडि।
कस्तो आँट आएन हो जान। ए ढुङ्गाहरू स्टोन फल हुन्छ यहाँ चाहिँ, ढुङ्गा खस्न भएन। भ्यू चाहिँ इन्जोय चाहिँ भइरहेको यहाँ, रमाइलो विथ नेचर। नेचरको बनावटीले चाहिँ तपाईँलाई के गर्छ भने चाहिँ राम्रो राम्रो जस्तै बनावटीहरू छ नि त, तपाईँले त्यो दुःख पीडाहरू सबै भुलाइदिन्छ क्या यो ठाउँहरूले। यो ठाउँलाई चाहिँ राम्रोसँग चाहिँ फिल गर्नु सक्नुपर्छ, फेरि नराम्रो नराम्रो फिल चाहिँ नगर्नु है। Be positive everybody. झन्डा राख्दो रहेछ त्यहाँ त कस्तो मजाले। ओए ए यहाँ त घिच्ची रहेछ नि त। सेट ओए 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 केटा, Thank you so much nature and God. यहाँ पनि ओ my God, oh sorry, Don't take the name of God in vain भन्छ क्या। हेर्नु त गाइस, नेपाल किन विदेशीहरूले रुचाउँछ? यस्तो छ नेपाल। अनि यो होइन कि विदेशमा नि होइन, विदेशमा नि नभएको होइन, छ, तर एक्सट्रिम छ नेपाल चाहिँ।
ए होइन यो कि
जाने कि बाबारे यार, यसको स्टाइल फेरि यो तल गर्ने स्टार्ट होइन। यो त्यत्रो भिड यार, यो भिरमा अहिले यहाँ बाइक कुदिरहेछ, बाटो बनाइदिएछ यार। ऊ बार हालिदिएको राम्रो गरेछ, very good.
After two steps, I lost my balance. And that's when the colors started to change.
आमामा नरोक्न, गियर झार, गियर डाउन भएन होला। ल गाइज, बाटो चाहिँ यस्तो छ, सेफली घुम्नुहोस्, आउनुहोस्, रमाइलो लिनुहोस्, मेडिटेसन गर्नुहोस् आफ्नो माइन्डलाई, आफ्नो मनलाई है, किनकि नेचरले हामीलाई धेरै कुरा दिइरहेछ होइन। We have to respect nature. किनकि गऱ्यौँ भने अब त्यो भ्यू नै, म त इम्प्रेस भएँ यार यो डाँडा देखेर यार, यो बाटो, यो बनावटी। I am talking too much but हामी उल्याबाट चाहिँ माथि लानुपर्छ।
And it was somewhere then I started to feel covered in chaos, covered in chaos.
There is no war, there is no fight, there is no violence. Wait, don't do like that, yaar, my friend, yaar. But there is only love, peace, then. Imagine, guys, कति राम्रो हुन्छ, कति खुसीले सबै बाँच्न पाउँछ।
बाटो
So seek for it. यो स्याङ्जा बजार देख्दैछ माथिबाट, अब तलबाट गलेम हुँदै कता कता पुग्छ, हामी चाहिँ यसरी उक्लिने। अब
ला तल एकछिन बाइक हात दुख्यो मेरो त हिँड्नु
तैँले भ्यू नि हेर्नु भएन ल,
यस्तो त्यो प्रेसर परी परी हातै दुखेको रहेछ।
जान पाउँदैन,
यो त त्यो के हाकी के मन्दिर भन्दै थियो
कालो लागेको हेर्नु पाएन नि त्यो हाँसेको। ओ फेरि छोइने भयो अब के अन्त, छोइयो यो खस्यो कि अरू कुरा ए हेर्न।
लाइन अहिले
अब बस्नलाई त यता माथि राम्रो थियो होला, बाटो चाहिँ अलि औडै रहेछ हाम्रो बाइक चाहिँ, बाटो त औडै रहेछ यार, बाटो त औडै रहेछ क्या। ल गाइस, हामी त आधी बाटो फर्क्यौँ फर्क्यौँ भन्ने कुरा भएको थियो, बाटो देखेर लास्टमा ए गइदिउँ भयो भनेर चढिसक्यो। बाटो अलि यता अलि अप्ठ्यारो रहेछ क्या, हेर्नु त यस्तो बाइकलाई खत्तम बनाउने कि यहाँ अझै धेरै रहेछ यार। ओहो विकास, यहाँ त गाह्रो हुन्छ, यहाँ त औडा छ बाटो त, पुगिन्न जस्तो छ केटा यार। हेर्दा
सक्दैन होला।
अक्ख हुन्छ यहाँ त बाइक त।
यो खासै मान्छे नहिँडेर हो क्या ठाउँ। जाम फर्की। अहिले मान्छे र बाइक एकैचोटि पल्ट्यो भने टेन्सन हुन्छ।
गाइज यार बाटोले गर्दा हामी उक्लिन सकेन। अब एडभेन्चर बाइक भएको भए त उक्लिन हुन्थ्यो, बाइक त्यसै आधा कल्चो भइसक्यो। हिँडेर जाम भने नि कति टाढा हो के हो नि त, के जाने हो यता हिँडेर, यता
कहाँ कहाँ जान्छ नि हिँडेर?
त्यो डाँडा हेरेर आउने।
यहाँबाट यहाँ हिँड्दा थाक्छ दुईजनै।
अब त डाँडैमा आयो क्या हामी सायद।
कति गाह्रो भएको यहाँ आउनलाई।
यहीँ राखेर हिँड्दै गयो भने पुग्छ। ए हुन्छ हुन्छ, तल राख्नु पर्ला साथी गयो। हुन्छ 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 ल, हस् हस्। फर्केको आइज हामी त। अब यो चाहिँ कति राम्रो हो क्या, भनेको ठाउँमा पुग्न चाहिँ सकिएन। यहाँबाट यसो उता गएर अनुमान गर्छु म। दुःख लागिरहेको छ यार आज, भनेको ठाउँमा पुग्न सकिएन, जबरजस्ती लानु नि भएन। हामी कहाँ पुगेको थियो त्यहाँ, ऊ त्यहाँबाट फर्केर आयो हामी।
गाडी आइदियो।
दुःख ठाउँमा जान दुःखै गर्नुपर्छ भन्ने जस्तो भयो क्या। त्यहाँ जाने एकदम इच्छा थियो है, अब जान्छु त्यहाँ पनि, तर फुल प्रिपेयर भएर। पारी ठ्याक्कै स्याङ्जा देखेछ, स्याङ्जा बजार, माथिल्लो स्याङ्जा बजार। त्यता चाहिँ ए टोटल्ली यार सिधै भिड छ कि फेरि यार, सबै हरियो हो कि त्यो धानको खेतहरू भएर, धान रोपेको खेतहरू यस्तो राम्रो छ भने जान सकिएन आज। बाइक पनि अलि अफरोडमा लाने बाइक नि भएन नि त, तान्न नि गाह्रो भयो दुईजनालाई। हो नि यार, तल हेऱ्यो भने त यार मलाई कस्तो चाहिँ मन कति के भएछ भने चाहिँ त्यहाँ टुप्पोमा चाहिँ पुग्न सकिएन। त्यहाँबाट हेर्न मन लागेको भ्यू अब अहिले हेर्न पाएन नि त। अब त्यहाँ गएर हेर्नको लागि मैले अब कति टाइम कुर्नुपर्छ। त्यहाँ गएर हेर्दाको जुन मजा जुन आनन्द हुन्थ्यो मलाई, त्यो चाहिँ फिल गर्न मिस भयो। अब it's okay, प्रतीक्षाको फल मिठो हुन्छ भन्छ नि, त्यो फल मिठो होस्। ए केटा हो, उक्ल्यो हामी शिखरमा होइन त, दुई बोतल पानी बोकेर होइन। यस्तो बवाल छ नि ठाउँ त यार, के अनि माथि पुग्न पाएन। Hello Vikas, how are you feeling today? दुःख भयो आज?
आज फिलिङ भन्न एकदम गाह्रो छ मलाई।
किन?
बाटोले आज एकदम नपायो यार।
तर रमाइलो भयो नि त, पक्का एडभेन्चरस भयो क्या।
अब एडभेन्चर खालकै बाइक भएको भए त मजा आउँथ्यो क्यारे।
त्यही त नि क्या, त्यो त्यसको चाहिँ कमी भयो होइन।
बाइक अलि अर्को नन एडभेन्चर पऱ्यो, सर्ट मजाले खेलाएको भए मजा आउँथ्यो होला।
तर यो त पक्का कस्तो
यहाँ त होइन पहिरो गएर त्यो सबै गिटीहरू।
Let's go. ए झन्डा त कसले यस्तो है ठाउँ त यो त यार बबाल हो ठाउँ त। हामी दुइटा चाहिँ टक्क यसरी यहाँ एकछिन थकाइ मेट्दैछौँ। झन्डा चाहिँ अब अलिकति धोत्रो भएछ यार, घाम पानी। किन हाँसेको?
मोटेको बाइक धन्दा पल्टेको एकछिन ओ त हँस्ला त्यो जाने बेलामा क्या
को को म लुट्नु लाग्यो?
तेरो बाइकमा म के म स्टार्ट अफ हुँदाखेरि के आत्यो होला मनदेखि मा सबैले पल्टाउने भयो मेरो बाइक भनेर।
ए आत्तिन त आत्तिन त आत्यो थिएन।
मैले अहिलेसम्म लोटाएको छैन, यसले लोटाउँछ क्या हो जस्तो भयो होला।
ल गाइस निस्क्यो हामी चाहिँ, माथि चाहिँ पुग्न सकिएन, त्यो पछि कहिले हुन्छ अब। सनसेट भइसकेको छ हेर्न कस्तो रातो। औ ब्युटिफुल। ल जाऊँ। कस्तो भयो त नि यात्रा?
यत्रो
सजिलो गाह्रो? कहाँ सजिलो कहाँ गाह्रो? कहाँ सजिलो कहाँ गाह्रो?
सजिलो बिचको बाटोमा, त्यसपछि जता जता आएको छ सबै गाह्रो।
अँ तर यिनीहरू त ठिकै छ। ओइ ल जाऊँ ल,
लाग्यो।
लाग्यो अब लाग्यो स्थान। आजको यात्रा चाहिँ रमाइलो भयो, राम्रो भयो। यो डाँडा हेर्नु, यो कस्तो मजाले बनेको। ओइ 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 What is this shit? आनन्द ल्याएर बाई।